अरुन्धती बीचमा थिइन्, पछि पछि बुहारी थिइन्, एउटी बाँचेकी थिइन्, विवाह गरेका थिए एउटा छोराको, शक्ति नामका छोराको बिहा भएको थियो, अरूको त बिहे हुन पाएको थिएन, सबै राक्षसले खाइदियो। त्यतिखेर बुहारीले भनिन्, कति साह्रो पीडा गर्नुहुन्छ पिताजी। एउटी बुहारीले भनिन्, सुन्नुहोला, साह्रो मार्मिक प्रसङ्ग छ। वशिष्ठकी बुहारीको नाम थियो अदृश्यन्ती। नाम पनि विचित्र छ, यस्तो नाम भएका मान्छे दुनियाँमा कोही छैनन्। अदृश्यन्ती नामको दुनियाँमा आज कुनै देवीहरूको नाम अदृश्यन्ती कसले राखेको छ भन्नु त? अदृश्यन्ती नाम थियो वशिष्ठकी बुहारीको। उनले भनिन्, पिताजी किन रुनुहुन्छ, नरुनुहोस्, तपाईँका मरेका छोरा अब आउँदैन, जति रोए पनि सकियो, अब प्रेत कार्य गर्नुहोस्। बुहारीले हराइन्। त्यही भएर घरका जो सदस्यहरू हुन्छन् उनीहरूलाई सानो नठान्नु अरे कसैले पनि, सल्लाह लिनु सबैसँग, त्यो गरे घर धन्य हुन्छ। तपाईसँग भएको बुद्धि तपाईसँग नभएको बुद्धि अर्कासँग हुन सक्छ। तपाईलाई परेको सङ्कट सामान्यभन्दा सामान्य रूपले हल हुन सक्छ। त्यसकारणले आफ्ना घरका जो सदस्यहरू हुन्छन् उनीहरूसँग सल्लाह गर्ने बानी साह्रै राम्रो बानी हो। जीवनको एउटा उत्कर्षता चाहनुहुन्छ भने आफ्ना घरका सदस्यहरूलाई सम्मान दिनुहोस् भन्ने कुरा अदृश्यन्तीले पाठ पढाएकी छिन्। त्यसो भनिरहँदाखेरि अदृश्यन्तीका हृदयभित्रबाट एउटा वेदको ध्वनि आयो, ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः। त्यो सुन्दाखेरि गुरु वशिष्ठका मनमा साह्रै आनन्द आएछ। बस्नु, मेरा छोराले जस्तै वेद पढ्ने मान्छे को हो, यो कहाँ पढ्दैछ, बुहारी तिमीले सुन्यौ भनेर सोध्नुभयो। उहाँको शोक अब शोक अहिले शक्तिमा र भक्तिमा परिवर्तन भयो। आखिरी मान्छेले सधैँ शोक गरे त बाँच्न सक्दैन, त्यसलाई परिवर्तन त गर्नै पर्ने हुन्छ, कुनै न कुनै रूपमा रूपान्तरण त गर्नै पर्ने हुन्छ। आखिरी जीवन त शोक मात्रै त होइन। गुरु वशिष्ठको शोकलाई उनका गर्भे टुरा नातिले एउटा वेदको ध्वनिले हटाइदिए। रूपान्तरण भए वशिष्ठ गुरु र सोधे बुहारीलाई, बुहारी नानी यो वेद पढ्दैछ नि यो बालक कहाँ छ, तिमीले देख्छौ? देख्ने कुरो थिएन। अदृश्यन्तीलाई थाहा थियो कि मेरा गर्भको बालकले वेद पढ्दैछ। गर्भे टुरा थिए उनी, वेद पढ्दै रहेछन्। कस्तो अचम्मको कुरो, आजको विज्ञानले नमान्ला यो कुरा, गर्भमा रहेको बालकले वेद पढ्छ भनेर। कयौँ प्रमाणहरू छन् शास्त्रमा। अष्टावक्रका बाबुले वेद अशुद्ध पढे भनेर अष्टावक्रले गर्भमै भनेको थिए, बाबा वेद शुद्ध पढ अशुद्ध पढ्यो भनेको हुनाले बाबुले रिसाले श्राप दिएका थिए छोरालाई, तँ आठ ठाउँ बाङ्गो हुनु भनेर। अष्टावक्र आठ ठाउँमा बाङ्गा भए। किन आठ ठाउँमा बाङ्गा भए अष्टावक्र भन्दा उनका बाबुले श्राप दिएका थिए उनलाई। यस कारणले पनि आदरणीय भक्तजन, मैले तीनवटा ईषणाको कुरा गरेँ। वशिष्ठ जस्ता गुरुलाई पनि पुत्रेषणाले सताएको थियो। नातिले वेद पढे, नातिले जन्म लिए, पराशर नाम रह्यो। गुरु वशिष्ठका नाति हुन् पराशर। उनको त्यो पुत्रेषणाको दुःखलाई पराशरले समाप्त पारिदिए। यत्र ज्ञानी गुरुलाई पनि पुत्रेषणा हुँदो रहेछ। धृतराष्ट्रको गति त्यही भयो। धृतराष्ट्रले यदि पुत्र मोह नगरेको भए महाभारतका युद्धमा त्यति लाखौँ मान्छे मर्ने थिएनन्। एउटा व्यक्तिको गल्तीले करोडौँले दुःख पाउँछन् दुनियाँमा। यो बाध्यता, यो विडम्बना यो संसारको सृष्टिमा हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहिरहनेछ। यो गल्ती एउटाले गर्छ, तर त्यसको परिणाम हर युगले भोग्छ। महाभारतको युद्धले ठुलो क्षति पुर्यायो मानवीय समाजमा। पूर्वीय दर्शन त्यतिखेर हल्लियो, पूर्वीय दर्शन दार्शनिक संरचनाहरू सबै समाप्त भए त्यतिखेर। त्यसलाई आफ्नो रूप लिनको लागि कति वर्ष लाग्यो। पुत्रेषणा सन्तानप्रतिको चाहना, वित्तेषणा सम्पत्तिप्रतिको चाहना, ओ म सबभन्दा धनवान बन्न सकौँ, मेरो नाम ठुलो आओस्। यो वित्तेषणा त यस्तो बिमार हो आदरणीय सज्जन, नहुनु भन्ने त मैले होइन, तर यसलाई बिमारको रूपमा ग्रहण गर्नु चाहिँ राम्रो कुरा होइन होला जस्तो मलाई लागेर यी चर्चाहरू मैले गर्ने गर्छु। लोकेषणा, संसारमा मेरो नाम अगाडि आओस्, मलाई गतिलो भनोस् समाजले, मेरो नाम सबैतिर छापियोस्, अरूको छापियोस् नछापियोस् हेर्ने होइन। पत्रिका पढ्दाखेरि मेरो नाम कहाँनिर छ त्यहाँनिर चिन्ह लगाइदिने, अरूको नाम चाहिँ पढ्दै नपढ्ने। ओम नमः शिवाय। त्यो हाइलाइट गर्ने एउटा रङ पाइँदो रहेछ कि पत्रिकामा नाम थाहा आइगयो भने त्यहाँ चाहिँ हाइलाइट गरिदिने अनि राखिदिने, पत्रिका पढ्दै नपढ्ने। अर्काको नाम पढ्दा त टाउको दुखिजान्छ नि, होइन र?
यो बिमार आज हर समाजमा हर व्यक्तिमा यो बिमारले रुवाइराखेको छ हामीलाई। तर त्यस्तो होइन सज्जन, आफ्नो नाम आओस् कि नआओस् तर अर्काको नामको चाहिँ सम्मान जसले गर्दछ त्यो मात्रै महान हुन्छ भनिएको छ। यस्तो प्रकारको चिन्तन, वित्तेषणा, लोकेषणा, पुत्रेषणा, यी तीनवटा जुन चाहना छन्। गान्धारीले महाभारतमा आफ्ना छोराहरू मरिरहँदाखेरि 18 दिन केही पनि खाइनन्, पानी पनि पिएनन्, पिउनु पनि कसरी, दिनमा 18 भाइ जति छोरा मर्थे गान्धारीका, केही खाइनन्। 18 दिनपछि जब युद्ध सकियो, युद्ध सकिँदा भीमसेनले दुर्योधनलाई धराशायी बनाए भन्ने खबर जब आयो त्यतिखेर सञ्जयसँग सोधिन्, बाबु अब के भयो, महाभारतको युद्धमा कहाँ पुग्यो, मेरा छोरा कोही बाँचे कि बाँचेन एउटै कोही भनेर गान्धारीले प्रश्न गरिन्। प्रश्न गर्दाखेरि सञ्जय बोल्न सकेनन्, उनको गला रोकियो। गला रोकिएर घुक घुक गर्दै भने माता अनर्थ भयो, अनर्थ भयो, अनर्थम जातम, अनर्थम जातम, अनर्थम, तीनपल्ट बोलेका छन् त्यहाँ सञ्जय, अनर्थ भयो, अनर्थ भयो, अनर्थ भयो। के भयो? हजुरको प्यारो पुत्र जसको लागि यत्रो ठुलो विडम्बना थियो त्यो मर्दैछ, दुइटै जाङ तोडिदिए भीमले, अब खुट्टा नचल्ने भएर तडपिराखेको छ, मृत्यु पनि आएको छैन, वरिपरि गिद्धहरू उनका आँखा निकाल्न तयार भएर बसेका छन् भन्ने खबर सुन्दाखेरि के भयो होला कल्पना गर्नुहोस् त। एउटी माताको हृदय के भयो होला, कस्तो लाग्यो होला, जसका लागि बाँचेकी थिइन् उनी, जसका लागि यत्रो ठुलो सम्झौता गरेकी थिइन्, बन्धु बन्धु सब मरेका थिए, तर त्यो व्यक्ति रहेन अब। त्यतिखेर उनले केही पनि बोलिनन्, केही भनिनन्, चुपचाप बसिरहन्, हेरिरहन्। यो बडा मार्मिक प्रसङ्ग लाग्छ मलाई, म उद्धरण गर्न चाहन्छु, म जहाँसुकै जाँदा पनि। उनले भनिन्, त्यतिखेर उनले भोजन मागिन्, पानी मागिन्, जल मागिन्, भनिन् अब मेरो केही रहेन भने अब म किन उपवास बस्नु, मैले किन शोक मनाउनु, अब मैले किन रुनु, अब मेरो कोही त छैन, अब म त निहत्था भएँ, म निरीह भएँ, मेरो कोही छैन दुनियाँमा, सहारा कोही छैन, अब एक छाक खाने हो मैले, लु ल्याऊ भोजन भनेर 18 दिनपछि उनले भोजन र पानी मागेकी थिइन् र सञ्जयलाई अति अचम्म लागेको थियो त्यतिखेर। सञ्जयले भने माता यस्तो दुःखमा खाने हो र? हो खाने हो, ल्याऊ, तिमी जान्ने नहौ भनिन्, कडा शब्द बोलिन्। अहिलेसम्म त म यो देशको महारानी नै छु, अब सत्ता भोलि पर्सि जाला, त्यतिखेर हेरौँला भनिन् उनले, छिटो ल्याऊ भने। सञ्जय बहुत डराएर भोजन ल्याए, हेरे, उनले भनेको थिए खान्न यिनले बोलिन् मात्रै भनेको थियो, तर कतै नहेरिकन गान्धारीले भोजन गरिन्, खाइन्। त्यस कारणले आदरणीय भक्त सज्जन वृन्द, तीनवटा ईषणा डरलाग्दा हुन्, तीनवटा दुःख डरलाग्दा हुन्छन् सँगसँगै। फेरि तीनवटा दुःख के के हुन् भन्दा एउटा बुढापाको दुःख, ओहो यस्तो अशक्त हुन्छ शरीर भनेर साध्यै छैन, कपिलले आमालाई बताउनुहुन्छ भरे, सुनौला यहाँ। वृद्ध भएपछि दुःख हुन्छ, अचेत हुन्छ शरीर। अर्को रोग तीनवटा, एउटा भोक रूपी रोग, एउटा वृद्धताको रोग, एउटा प्रिय व्यक्तिको वियोग, यो असह्य हुन्छ हर व्यक्तिलाई। तीनवटा दुःख छन् दुनियाँमा, असह्य दुःख छन्, तीनवटा ईषणा छन्। भगवान व्यासलाई ईषणा लाग्यो, छोरो अघि अघि पछि पछि व्यासजी पुत्र पुत्र भन्दै जानुभयो, सुखदेव फर्किनु भएन। रुखहरूले सुखदेवको जय जयकार गरे, धन्यवाद दिए। भगवान सुखदेव जङ्गलमा गएर तपस्या गर्न लाग्नुभयो, व्यास फर्केर आउनुभयो। यस्तो सुन्दर सुखदेवलाई नमस्कार गरेर श्री व्यासजीको यो भागवतको यो पावन प्रसङ्ग यहाँ उद्धरण गरिन्छ। ऋषिले भन्नुभयो, राम्रो प्रश्न गर्नुभयो बाबु तपाईँहरूले, त्यो सबभन्दा ठुलो धर्म हो जुन धर्मबाट भगवान कृष्णमा भक्ति लाग्छ, मन प्रसन्न हुन्छ। वासुदेव परमात्मामा भक्ति लाग्यो भने वैराग्य आफै आउँछ, वैराग्य र ज्ञान खोज्न कहीँ जानु पर्दैन, भक्ति आयो भने सकिन्छ। भक्ति हृदयमा आयो ज्ञान पनि आउँछ, वैराग्य पनि आउँछ। धान रोपेपछि पराल पनि भुस पनि आफै आउँदैन र के आउँदैन? भुसको लागि धेरै प्रयास गर्नुपर्छ, परालको लागि प्रयास गर्नुपर्छ र धान रोपिँदा पुग्दैन र। त्यस्तै प्रकारले भक्ति देवी आइन् भने दुईटै कुरा आउँछन्। तिमीले सुन्दर प्रश्न गर्नुभयो, धर्मको परम लक्ष्य नै ईश्वर प्राप्ति हो, धर्मको परम लक्ष्य नै गन्तव्य नै ईश्वर प्राप्ति हो। जस्तो हर व्यक्तिको गन्तव्य हुन्छ, एउटा आध्यात्मिक जगतको गन्तव्य कहाँसम्म पुग्दाखेरि हामी आध्यात्मिकहरूले विश्राम लिने हो त? कहिले पूजा छोड्ने हो त? कहिले आरती छोड्ने हो त? कहिले मन्दिर धाउन छोड्ने हो त? कहिले सत्सङ्ग गर्न छोड्ने हो त? कहिले भागवत सुन्न छोड्ने हो त? यसको अन्तिम पर्यवसान कहिले हो भन्दा ईश्वर प्राप्तिसम्म हो। ईश्वर प्राप्ति भएपछि यी कुरा कुनै पनि आवश्यकतै पर्दैन। पर्छ? ईश्वरै प्राप्ति भइसकेपछि किन भागवत सुनिरहनु, किन तीर्थ गरिरहनु, किन व्रत गरिरहनु पर्यो होला र? एवं प्रसन्न मनसो भगवत भक्ति योगत भगवत तत्व विज्ञानं मुक्त संगस्य जायते।
भगवानको तत्त्वरूपी विज्ञान मुक्त सङ्घहरूलाई आफै हुने गर्दछ। हृदयका ग्रन्थीहरू सबै नाश हुन्छन्, शङ्काहरू सबै समाधान। अहिले हाम्रो हृदय 50वटा शङ्काले ग्रसित छौँ हामी। एउटामा अर्को तर्कमा तर्क, तर्कमाथि तर्क, तर्कमाथि कुतर्क, नाना प्रकारका बनावटी कुरा, बनावटी कुराद्वारा आफ्ना कुरा माथि राख्न पाए खुसी, नआएदेखि दुखी। लक्ष्यदार कुराहरूबाट कसैलाई पछार्न पाइयो, कसैको अपमान गर्न पाइयो, कसैको तिरस्कार गर्न पाइयो, कसैको मानहानि गर्न पाइयो वा कसैलाई तल पार्न पाइयो भने आफूलाई प्रसन्न लाग्नु स्वाभाविकै कुरो बनिरहेछ। कहिलेसम्म यो? जहिलेसम्म तत्त्वज्ञान थाहा पाइन्न, जहिलेसम्म ईश्वरीय मार्गमा लागिँदैन। ईश्वरीय मार्गमा लागिसकेपछि कुराहरू आफै नाश हुन्छन् बाबु हो। तिमीहरूले सोधेको कुरा ठिकै हो। सतगुण, रजोगुण, तमोगुण प्रकृतिका गुण हुन्, ईश्वरका होइनन्। तर ईश्वर पनि कहिले कहिले त्यही गुणभित्र आइदिनुहुन्छ र सगुण साकार बन्नुहुन्छ भनेर भगवानका 22 अवतारको वर्णन गरेर सुनाउनु भयो। इति ब्रह्माणं संस्तूय मुनीनां दीर्घसत्रिणां वृद्धा कुलपति सुतां भौरी च शौनको ब्रवीत्। भगवानका जम्मा 24 अवतारहरूको वर्णन गर्नुभयो। यस अध्यायमा प्रश्न गर्नुभएको छ। अगाडिको प्रसङ्गमा भन्नुभयो सुतजीले, हेर, एक दिन भगवान व्यासका आश्रममा नारदजी जानुभयो। नारदजी साह्रै ज्ञानी, वीणा बजाउँदै जानुहुन्थ्यो। यहाँ धुन यहाँ सुनिरहनु भएको छ तपाईँहरूले पनि, एउटा सुन्दर धुन बजिरहेको छ यो व्यासबाट, मिठो धुन बजाउँदै जानुभयो नारदजी। नारद कहिले रुनु भएन, नारद कहिले दुखी हुनु भएन, नारदले कसैको निन्दा गर्नु भएन, नारदले कहिले कसैको चुक्ली गर्नु भएन, नारदले कसैलाई होच्याउनु भएन। नारदको आफ्नो पनि कोही थिएन, पराए पनि कोही थिएन, सबैलाई हरिमय देख्नुहुने नारद पक्कै ज्ञानी हुनुहुन्छ। नारदको अर्थ के हो? नारम ज्ञानम ददाति नारद, जसले ज्ञान दिन्छ, जसले भक्तिको उपदेश दिन्छ, जसले कर्तव्यको बोध गराइदिन्छ, जसले संसारमा डुबिरहेकाहरूलाई उज्यालो आलोक दिन्छ, उसको नाम हो नारद। तर दुर्भाग्य छ हाम्रा गाउँका, हाम्रा समाजका सज्जनहरूले नारद भनेको चाहिँ कुरोटो है भनेर लगाइदिएका छन्। भक्तवत्सल भगवानको कति गलत भएको छ कल्पना गर्नुहोस् त। तपाईँहरूले सुन्नु भएको होला होइन, नारद भनेको को भन्दा कुरौटे। कहाँ नारद, कहाँ नारदको अपमान, कहाँ नारदको परिभाषा। नारम ज्ञानम ददातीति नारद तेन कथ्यते। नारद पुराण, ब्रह्म पुराणमा एउटा श्लोक, अघि त्यो मैले गाएको श्लोक ब्रह्म पुराणको। नारम ज्ञानम ददातीति नारद इति कथ्यते, जसले ज्ञान भक्ति वैराग्य ईश्वरको भक्ति गाउँदै हिँड्छ उसको नाम हो नारद। नबिर्सिनु होला आदरणीय भक्तगण। नारदको परिभाषा मैले बताएँ। नारद कसलाई भन्छन्? जो ज्ञानी छ, जो कर्तव्यको बोध गराएर हिँड्छ, उसको नाम हो नारद। तर समाजले उसलाई कुरौटे साबित गरिदियो। दुनियाँको भवसागरमा डुबेकाहरूलाई ईश्वरीय गाथा राम्रो लाग्दैन, अनि उनीहरूले आरोप लगाउने गर्छन्, एक थोक भनिदिने गर्छन्। त्यो भनिदिइरहँदाखेरि नारदलाई कुरौटे भनियो। यति बुझ्नु होला आदरणीय भक्तजन। पाराशर्य महाभाग भवत कचिदात्मना परितुष्यति शारीरात्मा मानसे भव। नारदजी भगवान आउनु व्यासको आश्रममा। व्यासले सानो आश्रम बनाउनु भएको थियो। आश्रममा आएर व्यासजी दुखी हुनुहुन्थ्यो, हृदय दुखेको थियो। नारद भन्नुहुन्छ व्यासको, व्यासलाई दुईटा कुराले हृदय दुखेको थियो। एउटा भएका छोरा पनि भागे हराए, अर्को कुरो मनमा शान्ति कहिल्यै भएन, मनमा पीडा नै पीडा भयो। मन मनमा शान्ति हुँदैन। आज हाम्रो देश शान्ति खोजिरहेको छ, हामी शान्ति खोजिरहेका छौँ। शान्तिको बारेमा अनेक प्रकारका भाषण परिभाषाहरू हामी बोलिरहेका छौँ, तर देशले शान्ति अझै पनि पाइरहेको छैन। शान्ति केले हुन्छ? गीतामा परमात्मा कृष्णले आज्ञा गर्नुभयो, नास्ति बुद्धिरयुक्तस्य न चायुक्तस्य भावना न चा भावयता शान्तिरशान्तस्य कुत सुखम। लक्ष्य नभइकन, एउटा यो गर्छु भनेर अठोट नभइकन, यो मैले गर्नुपर्छ भनेर अठोट नभइकन भावना जन्मिँदैन। भावना नजन्मिकन कर्तव्यको बोध हुँदैन। कर्तव्यको बोध नभइकन शान्ति मिल्दैन, शान्ति नमिलिकन सुख मिल्दैन। कति सिलसिलेवार कुरा छन्, कति सजिलो कुरो छ। मलाई लाग्छ यो एउटै श्लोक चाहिँ त्यो संसदमा गएर प्रवचन गरिदिनु भए हुन्थ्यो नि, हामीलाई पढ्नै दिँदैन। दिए चाहिँ म एक दिन चाहिँ गएर यो श्लोक भनिदिने थिएँ क्या, देशलाई केही निकास पाउँथ्यो कि? देश आज अनिर्णयको बन्दी भएर रोइरहेको बेलामा मसँग छ नि कुरो, मलाई त्यहाँ पढ्नै दिँदैन। अब यहाँबाट बोलौँ कोही सुन्नै आउँदैन।
निमन्त्रण गरे पनि बस्दिँदैन आएर। ए बाबा छ नि हामीसँग उपाय त, तर के गर्नु र? भनिदिनेले नभनिदिएपछि, बुझ्नेले नबुझेपछि, सम्झिनेले नसम्झेपछि, एकातिर लक्ष्य छ, अर्कातिर चिन्तन, अर्कातिर गमन, एकातिरको भाषण, अर्कातिरको रासन, कसरी मिल्छ? तारतम्य मिल्नु पर्यो नि त हर कुराको। तारतम्य मिलेन भने त केही पनि हुन्न। यसरी नारदजी महाराज आउनुभयो, व्यासजीलाई भन्नुभयो किन दुखी हुनुहुन्छ व्यासजी, के छ? लेना न देना मगन रहना। कबीरदासजी महाराज भन्नुहुन्छ लेना न देना हरिका मगन रहना। क्या राम्रो प्रसङ्ग, कति सुन्दर जीवन। नारदजी भन्नुहुन्छ किन दुखी हुनुभयो त गुरुजी, के भएर दुःख, तपाईँ जस्ता पढेका विद्वान किन दुखी हुन्छन् भनेर सोध्नुभयो। न यत वद चित्रवदं हरेर्यशो जगत पवित्रमा प्रगृणीत कर्यचित तद्वायसं तीर्थम शान्ति मानसा न यत्र हंसा निरमन्तु दीक्षया। व्यासजीलाई नारदले उपदेश दिँदै हुन्छ यो एक अध्यायमा। एक अध्यायको सम्पूर्ण प्रसङ्गमा नारदजी भन्नुहुन्छ किन दुखी हुनुभयो तपाईँ, भन्नुहोस्, सत्य सत्य कुरा गर्नुहोस् भनेर भन्नुभयो। तपाईँले जति पनि पुराणहरू लेख्नुभयो नारदजी भन्नुहुन्छ व्यास, त्यही सबैमा ठिक ठिक कुरा लेख्नु भएन, त्यही भएर तपाईँको हृदय दुखी भइरहेको छ। मान्छेले गल्ती गरेको छ भन्ने कुरा उसको अन्तःकरणबाट प्रमाणित हुन्छ, उसको चेहराबाट थाहा पाइन्छ ऊ के कुरा बुझिरहेको छ या सुनिरहेको छ। उसको मस्तिष्कमा जो ब्रह्मज्योतिले प्रमाणित दिन्छ कि ऊ कति दुखी छ वा कति पानीमा छ ऊ भन्ने कुरा उसको चेहराबाट थाहा पाइन्छ। यसलाई चके विद्या भनिन्छ। अब त्यो चके विद्या पढेका मान्छे आजकल छैन। चके विद्या पढेका मान्छे छन् आजकल, हराए। पहिले एउटा चके ज्योतिषी आउँथ्यो अरे नि गाउँमा, बहुत जान्ने मान्छे, तर आजकल छैन, सबै सब सकिँदै गयो। हामी त भिखमङ्गा हुँदै गयौँ, न कोही शक्तिशाली, न कोही भक्तिशाली, न कोही चमत्कारी, न त्यस्ता गुरु, न त्यस्ता पुरोहित, न त्यस्ता सन्त, न त्यस्ता त्यागी, न त्यस्ता बैरागी, न त्यस्ता आस्थाका केन्द्रपुञ्जहरू छन् दुनियाँमा। आज त हामीले एउटै कुराले दास बनाइदियो, एउटै कुराले दासी बनाइदियो। हामी त्यस्तै दासता र दासिताका अगाडि पछाडि हिँडेर आरती उतारिरहेको अवस्था हो आजको। आदरणीय सज्जन वृन्द, नारदले भन्नुभयो व्यासजी, जुगुप्सितं धर्मकृतेनुशासत स्वभावरक्तस्य महान व्यतिक्रमः। धर्मका लागि अनुशासनका कुरो पढाउनु भनेको स्वभावद्वारा जगतमा लागिरहने मान्छेहरूका लागि डरलाग्दो हुन्छ त्यो कुरा। तपाईँले त्यसलाई धर्म भन्नुभयो, अनुशासन भन्नुभयो, त्यसलाई त्यस रूपमा परिवर्तन गर्न सकिन्न, अप्ठ्यारो हुन्छ। जस्तो तपाईँले बलिदान गर्दा धर्म हुन्छ भनिदिनु भयो, कतै मान्छेहरूले सम्झे कि बलिदान नै सबभन्दा ठुलो धर्म रहेछ भनेर मान्छेले लगेर सबै त्यही काम गर्न सुरु गरे। तपाईँले यज्ञको बारेमा भनिदिनु भयो, यज्ञमा सुरापान गर्दा दोष हुँदैन भनिदिनु भयो, मान्छेले यज्ञ नगरी सुरापान गर्न थाले। अब धर्मका नाममा आएको विकृति भयो कि भएन भन्नुहोस् त भनेर नारद ऋषिले फटकार्नु हो व्यासजीलाई। काहीँ काहीँ व्यासजीले लेखिदिनु भएको छ धर्मशास्त्रमा, छैन म भन्दिनँ, छ, छैन म भन्दिनँ, बलिदानको प्रसङ्ग छ हाम्रो धर्मशास्त्रमा, मैले यो व्यासासनबाट छैन भनेर झुट बोल्नु हुँदैन। वेदमा बलिदानको बारेमा चर्चा छ, तर त्यसको मर्म अर्कै छ, अर्कै अर्थमा बताइएको थियो, तर समाजले अर्कै अर्थमा बुझिदियो। बताइएको अर्कै अर्थमा थियो, तर समाजले अर्कै अर्थमा बुझिदियो, त्यो परम्परा भइदियो। त्यो परम्परालाई मास्न न म सक्छु न हजुर सक्नुहुन्छ। म 2 वर्षदेखि गरामनी शक्तिपीठमा श्री देवी भागवतको वाचन गर्न जाँदैछु। पहिलो वर्ष गएँ, पोहोर अहिले पनि गएँ, हजुरहरू पनि पुग्नुभयो होला। फुर्सद मिल्यो कि मिलेन? दसैँको बेला विशेष फुर्सद मिल्दो रहेनरहेछ भन्ने अनुभव पनि मलाई भयो। हे भगवान, के गर्ने होला, कसरी समाजलाई अलिकति राम्रो बनाउने होला, कसरी समाजलाई सहज बनाउने होला, कसरी हाम्रा चाडपर्वहरूलाई चाहिँ सरल बनाउने होला भन्ने चिन्तन त लागेकै हो मलाई पनि, तर नसकिँदो रहेछ। भक्तजनहरूको उपस्थिति बेलुका चाहिँ अति भव्य, अति भव्य, अति भव्य हुने, दिउँसो चाहिँ अलिकति किन भन्दाखेरि दसैँको छ के गुरुजी, त्यही भएर भ्याइँदैन, त्यसले गर्दा अप्ठ्यारो भएर कहिले कहिले र पनि भक्तजनहरूको भव्य उपस्थिति, सभ्य उपस्थिति शक्तिपीठमा। अब त्यहाँको श्रद्धेय समितिका मित्रहरूले भन्नुहुन्छ, गुरुजी अष्टमीका दिनभन्दा धेरै तपाईँ त्यहाँ बस्न पाउनुहुन्न, ओम नमः शिवाय। किन भन्दाखेरि नवमीका दिन यहाँ महाप्रलय हुनेवाला छ। थाहा छ हजुरलाई नवमीका दिन के हुन्छ? गोविन्दाय नमो नमो गर्छन् त्यहाँ आएर बेलुकै 11 बजीदेखि नि। अब त्यहाँ बस्नुभयो त, म त सप्तमीकै दिन हिँडेको यसपालि त, जे होला होला होला।
उपाय छैन, हेर्न सकिँदैन, केही बोलिएला उनीहरूको चित्त दुख्ला, कसैको चित्त दुखाउनु पनि छैन, मैले हात जोडेर हिँड्ने हो होइन। अब परम्परादेखि चलेर आएको चिज छ, त्यहाँ पनि केही छ, त्यो संवेदनशीलता पनि मैले हेरिदिनुपर्छ, विवेक पनि मैले त्यहाँ पुर्याउनु पर्छ। यी कति अप्ठ्यारा छन् हामीलाई, कसले बुझ्या छ र? हामी अहिलेका धर्मगुरुलाई जति अप्ठ्यारो दुनियाँमा कसैलाई पनि छैन। साँचो अर्थमा बोल्दैछु मैले, हृदय छोएर बोल्दैछु, त्यति अप्ठ्यारामा छौँ हामी। फेरि पनि हामी दुईटा धारमा खुट्टो राखेर हिँडिरहेको प्रयास गर्दैछौँ हिँड्न। दुईतिरै धार छन् हाम्रा, उता पनि धार छ यता पनि धार छ, त्यो धार बिचबाट हिँड्दैछौँ हामी अहिले। यी सत्य कुरा बोल्ने व्यक्ति अप्ठ्यारोमा छन् आज, छौँ हामी। र नारदजीले व्यासजीलाई यस्तो प्रकारको कुरो गर्नुभयो, तपाईँले त्यसो गर्नुभयो ठिक गर्नु भएन, तपाईँ भागवत धर्मको व्याख्या गर्नुहोस्, परमपिता परमेश्वरको दिव्य महिमाको बारेमा महिमाको वर्णन गर्नुहोस्, तपाईँको जय हुनेछ। म पूर्वजन्मको कुरा गर्छु। म एउटा पूर्वजन्ममा मलाई ब्रह्माले श्राप दिनुभयो, म गन्धर्व कुलमा जन्मेँ, गीत गाउनु भनेर बसेको, मैले संसारको गीत गाएछु, त्यसले गर्दाखेरि म संसारको गीत गाउने हुने लागेको हुनाले नारदले मलाई श्राप दिनुभयो। ब्रह्माले ब्रह्माको श्राप पाएर म फेरि एउटी देवीको घरमा आएर जन्मन पुगेँ। मेरा बाबा सानैमा परमधाम गए, आमा हुनुहुन्थ्यो, दुःखले पाल्नुभयो मेरी आमाले, बहुत दुःख थियो आमाको, दुःख हेर्न सक्दिनँ थिएँ। आमालाई सबैले गाली गर्थे, बिहान पनि बेलुका पनि कामै गरिनस् भन्थे, अपमान गर्थे, समयमा खाना पनि दिँदैन थिए, लाउन पनि दिँदैन थिए, तिरस्कार गर्थे। गाईका गोठमा सुत्नुहुन्थ्यो आमा, मच्छर किराहरूले कति खाँदो, त्यतिखेर म हेर्थेँ, सानै भए पनि मलाई विवेक पुग्थ्यो, तर म केही गर्न सक्दिनँ थिएँ। व्यासजी नारद आफ्नो कथा सुनाउँदै हुन्छ, पूर्वजन्मको ध्यानले सुन्नुहोला। अति दुःख पाएँ त्यतिखेर, मैले भन्दा पनि मेरी आमाले दुःख पाउनुभयो। प्रवर्तमानस्य गुणैरनात्मनो अनन्त पारस निवृत्त सुखम गर्दै गएँ। एक दिनको कुरा हो, अहं प्रजातं जगत हिताय तत महानुभावं विदयो दिगण्यताम्। मैले पूर्वजन्मको कथा सुनाउनु पर्नको कारण बताउँदैछु व्यासजी, ध्यानले सुन्नुहोस्। बालकालदेखि नै मेरो स्वभाव राम्रो थियो, म धेरै खेल्दिनँ थिएँ, बाल गोपालहरूका बिचमा म जान्न थिएँ, थोरै बोल्थेँ। थोर बोल्नु एउटा धर्म हो, मौन व्रती ठुलो धर्म हो। हामी सोमबारे औँसीका दिन हाम्रो धर्मशास्त्रले भनौँ नबोली नआउनुहोस् है, धेरै बोल्नुभयो, धेरै बोल्दा हाम्रो ऊर्जा शक्ति सकिन्छ, स्मरण शक्ति सकिन्छ, मेमोरी सकिन्छ भन्छन्। म त बुढो भएपछि केही सम्झिन्न होला जस्तो लाग्दैछ, म जति बोल्ने दुनियाँमा कोही छैन, मेरो मेमोरी अब जल्दै होला। यति बोल्यो यति बोल्यो, राति 12 बजीसम्म अर्जुन धारामा अस्ति बोल्योहरूलाई थाहै छ होला, पुग्नु भएको भए। राति पनि 11 बज्थ्यो, बिहान पनि 6 बजीदेखि फेरि राम मृत्युञ्जय, अनि त्यो सकेर फेरि यता प्रवचन अनि उद्घोषण, आफ्नै ठाउँ पऱ्यो, डाँडो पनि आफूसँग हुँदा त अप्ठ्यारो हुँदो रहेछ नि त बाँड्न, यस्तो अप्ठ्यारोमा छु भन्नु त। फेरि अब त्यहाँ एक दिन रेस्ट गरेँ, फेरि यहाँ आइगएँ, यसपछि फेरि कहाँ पुग्नु पर्ने हो, भाग्यले कहाँ पुर्याउने हो पत्तो छैन, अचम्म छ। कम बोल्नु भनेको छ धर्मशास्त्रले, जो जति कम बोल्छ नि त्यति स्मरण शक्ति धेरै हुन्छ भनेको छ। मौन नै परमात्माको परम पद हो भनेको छ। त्यस कारणले कम बोल्ने कुरा, म कम बोल्थेँ भन्नुभयो नारदजी, कम बोल्थेँ म। एक दिन गुरु महाराजहरू आउनुभयो, सतसङ्गति बिना, सत्सङ्ग बिना ईश्वरको दर्शन हुन्न, विवेक बिना ज्ञान हुँदैन, ज्ञान बिना ईश्वर प्राप्ति हुनुहुन्न। चारजना गुरु महाराज आउनुभयो अरे नि, दर्शन दिन आउनुभयो। ती सेठजी कहाँ जहाँ म बसेको थिएँ, उनले भागवत सुन्ने इच्छा गरे। चौमासा भागवत लाग्छ, याद गर्नुहोस् सज्जन। पहिले पहिले 4 महिनासम्म भागवत सुनाइन्थ्यो, त्यसलाई चौमासा भनिन्थ्यो। हजुरले सुन्नुभएको चौमासा थाहा छ? हरिशयनी एकादशीदेखि लिएर हरिबोधिनी एकादशीसम्मको भागवतलाई चौमासा भनिन्छ। पहिले इलाममा यो नारायण थानमा लाग्थ्यो चौमासा अरे यो। त्यसपछि एउटा उत्तरे भन्ने ठाउँ छ माथि शुक्रबारेमा, जो बाला गुरुजी त्यहाँ बस्नुहुन्थ्यो, उहाँले चौमासा लाउनुहुन्थ्यो उहिले उहिले। मैले पनि अर्जुन धारामा दुईपल्ट चौमासा भने। स्कन्द पुराण जस्तो महान ग्रन्थको चौमासाको वाचन मैले अर्जुन धारामा गरेँ। एकपल्ट भागवतको चौमासा भयो। 4 महिनासम्म भागवत लाग्यो अरे। त्यहाँ ठुल्ठुला ज्ञानीहरू आए भागवत भन्न, सारा समाज एकत्रित भयो, तर नारदजीलाई सुन्न दिएनन् कसैले पनि। दासीको छोरो होस्, तैँले काम गर्नुपर्छ भनिकन नारदजीलाई त्यहाँबाट खेदाइन्थ्यो अरे भक्तजन। मलाई लाग्छ मान्छे कोही पनि वास्तवमा भन्नुपर्दाखेरि भक्तका लागि यस्ता कुराहरू प्रयोग नगर्दा पनि हुने हो। कुनै जात, कुनै परिवेश, कुनै सम्प्रदाय, कुनै मजहबले भक्तलाई छेल्न सक्दैन। तर नारद भन्नुहुन्छ, मलाई त त्यसै गरे, काममा पठाउँथे, दुःख लाग्थ्यो, फेरि पनि भागवतमा मेरो ध्यान थियो, गुरुहरूले के बोल्नु।